Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म कविराज बिसी। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, राष्ट्रपति विद्यादेवी भण्डारीले दिएको समय सीमा अनुसार आउँदो आइतबारसम्म गठबन्धनका सबै दलसहित जनमत पार्टी र लोसपाले समर्थन पत्रसहित दाबी पेश गरेमा मात्रै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने अवस्था छ। यी पार्टीहरूले समर्थन पत्र नदिएको खण्डमा धारा 76 को 3 मा सरकार गठनको विषयले प्रवेश पाउनेछ। धारा 76 को 2 अनुसार नभएको खण्डमा 3 मा जाँदा पनि पुनः आफ्नै पार्टीकै पालो आउने भएकाले काङ्ग्रेस नेताहरू देउवा प्रधानमन्त्री हुनेमा बढी विश्वस्त देखिएका छन्। प्रधानमन्त्री नियुक्त भएको एक महिनामा बहुमत सिद्ध गर्नुपर्ने भएकाले त्यसपछि माओवादी केन्द्रसहित गठबन्धनलाई दबावमा राख्न सकिन्छ भन्ने दाउमा देउवा भएको देख्न सकिन्छ। यसरी हेर्दा दलको नेतामा निर्वाचित भएका देउवा जसरी पनि छैटौं पटक प्रधानमन्त्री बन्ने रणनीतिमा अघि बढिरहेको देखिन्छन्। यद्यपि गठबन्धनसहित केही साना दलहरूको पहिले नै समर्थन पाए आगामी आइतबार नै देउवा नयाँ प्रधानमन्त्री बन्न सक्छन्। त्यसो नभए या त धारा 76 को उपधारा 3 बमोजिम आइतबारपछि हुन सक्ने प्रक्रियाबाट उनी नै प्रधानमन्त्री बन्न सक्छन्। त्यसको चित्र प्रष्ट भइसकेको छैन। सातौं पटक प्रधानमन्त्रीको कुर्सीमा पुग्न जोडबोल लगाइरहेका नेपाली काङ्ग्रेसका सभापति देउवा पछिल्लो समय रेशम चौधरी रिहाई प्रकरणका लागि अध्यादेश ल्याउने निर्णयपछि विवादित बनेका छन्। सत्तालाई आफू अनुकूल बनाउन 138 सिटका लागि चालेको उक्त कदमको विरोध भइरहे पनि आगामी सरकारको नेतृत्व हाँक्ने अन्तिम तयारीमा रहेका देउवा गठबन्धनभित्रै तीव्र छलफलमा छन्। तर निर्वाचनपछि जो सत्तामा आउने सम्भावना देखिँदैछ उनीहरूबाट खासै मुलुकको विकास र समृद्धि सुशासन पाउँछ भन्ने नयाँ आश गर्ने ठाउँ पनि देखिँदैन, किनकि उनीहरू शासन सत्तामा पूर्ण रूपमा असफल भइसकेका व्यक्तिहरू हुन्। तर नचाहेरै भए पनि तिनै असफल व्यक्ति सत्तामा आउने अवस्था देखिनु मुलुकका लागि दुर्भाग्यपूर्ण हो। त्यसैले उनीहरूलाई खबरदारी गर्दै अगाडि बढ्नु आम नागरिकको दायित्व र बाध्यता दुवै आइपर्नेछन्। आज हामी यिनै विषयमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा। दर्शकवृन्द, देशका प्रमुख राजनीतिक दलहरू आफ्नो नेतृत्वमा सरकार गठनको अङ्कगणितमा जुटेका छन्। निर्वाचन सम्पन्न भए लगत्तै बसेको सत्ता गठबन्धनको बैठकमा हाल कायम रहेको गठबन्धन सरकारलाई अघि बढाउने किसिमको छलफल जारी भएको छ। निर्वाचन मत परिणाम अनुसार प्रतिनिधि सभाको प्रत्यक्षमा 57 र समानुपातिकतर्फ 32 सिट नेपाली काङ्ग्रेसको र कुल 89 र नेकपा एमाले प्रत्यक्षमा 44, समानुपातिकमा 34 गरी कुल 78 सिट ल्याएको छ। खास गरी यी दुई ठूला दलले काङ्ग्रेस र एमाले कसको नेतृत्वमा सरकार बन्छ भन्ने रस्साकसीमा लागेका छन्। कसैलाई पनि यसपटक जनताले स्पष्ट बहुमत दिएनन्, तर पहिलो पार्टी बनेको नेपाली काङ्ग्रेसले सरकार गठनका लागि गठबन्धनभित्र शक्ति बाँडफाँडमा लागि परेको छ। तर नेपाली काङ्ग्रेसले सरकारको नेतृत्व गरे पनि प्रधानमन्त्री भने पुरानै अनुहार दोहोरिने पक्का भएको छ।
प्रतिनिधि सभाको अघिल्लो कार्यकालभर प्रधानमन्त्री हुने अपेक्षामा नरहेका कंग्रेस सभापति शेरबहादुर देउवालाई अचानक चिट्ठा परेर सरकारको नेतृत्व गर्न पुगे। उनी प्रधानमन्त्री भएर 17 महिना सरकार चलाए। अघिल्ला प्रधानमन्त्री केपी शर्मा ओलीमाथि जे जस्ता आरोप लागेका थिए, देउवा नेतृत्वको कार्यकालमा ती आरोप छुटेनन्, दोहोरिए। प्रतिनिधि सभा विघटनको घटनालाई बिर्सने हो भने शासकीय थिति भत्काउने र मनमौजी शासन चलाउने मामिलामा देउवा ओलीलाई पनि पछि पार्न सफल भए। 28 असार 2078मा सर्वोच्च अदालतले प्रतिनिधि सभाको दोस्रो विघटन बदर गरेको भोलिपल्ट देउवा प्रधानमन्त्री भएका थिए।
प्रधानमन्त्री भएको एक महिनाभित्र उनलाई संसदबाट विश्वासको मत लिने चुनौती थियो। देउवाले अध्यादेशबाट राजनीतिक दल सम्बन्धी ऐन संशोधन गरिदिए र एमाले फुटाएर नेकपा एकीकृत समाजवादी गठन गर्ने तयारीमा रहेका माधव झलनाथ खनालको पद अप्ठ्यारो नहुने बन्दोबस्त गरिदिए। आफ्नो सत्ता नटिक्ने भएपछि ओलीले संवैधानिक व्यवस्था नै अप्ठ्यारोमा पर्ने गरी प्रतिनिधि सभामाथि प्रहार गरेका थिए। देउवाले त्यही रवैया अपनाए। उनको यो कार्यशैली नयाँ सरकार गठन तयारीका क्रममा समेत जारी छ, किनभने सरकारका लागि बहुमत जुटाउन फौजदारी अभियोग लागेकाहरूलाई कैदमुक्त गर्न उनले अध्यादेश मार्फत फौजदारी कानुन नै संशोधनको प्रयास गरेका छन्। सरकार गठनताका आफूलाई बहुमत पुर्याइदिन सहयोग गरेका एमालेका असन्तुष्ट सांसदहरूको पद बचाउन देउवाले राजनीतिक दल सम्बन्धी ऐन संशोधन हुने गरी अध्यादेश जारी गरे, जसको आधारमा एमाले फुटाउन सजिलो भयो र एकीकृत समाजवादीमा आबद्ध सांसदहरू पदमुक्त हुनु परेन। प्रतिस्पर्धी दल फुटाएर आफ्नो कुर्सी बलियो पार्ने प्रयास लोकतन्त्रको आधारभूत मूल्य मान्यता विपरीत थियो। त्यसमा देउवा किञ्चित हिचकिचाएनन्। गत असारमा देउवाले संवैधानिक परिषद सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश गरे। विधेयकमा तत्कालीन ओली सरकारले ल्याएका अध्यादेशको व्यवस्थासँग हुबहु मिल्दोजुल्दो प्रावधान राखिएको थियो। विपक्षी दलले असहयोग गर्दा संवैधानिक परिषदको बैठक नै बस्न नसक्ने अवस्थाबाट पार पाउने बहानामा ओलीले जे गरेका थिए देउवाले त्यसैलाई पछ्याए। प्रतिनिधि सभाको नयाँ निर्वाचन भएर केही सातामै अर्को सरकार गठनको तयारी हुँदा समेत प्रधानमन्त्री देउवाको यो रवैया रोकिएन। उनले प्रतिनिधि सभामा बहुमत जुट्ने आशामा फौजदारी अभियोग लागेका र अदालतबाट दोषी करार भएका केही व्यक्तिलाई सहज हुने गरी फौजदारी कानुन संशोधन गर्ने गरी अध्यादेश जारी गरे। अध्यादेश मार्फत कारागारमा रहेका केही कैदीबन्दी रिहा भए। नागरिक उन्मुक्ति, जनमत लगायतका दलहरूबाट समर्थन पाउने देउवाको आशा थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी नगरेका कारणले मात्रै देउवाको चाहना पूरा हुन पाएन। सत्ता जोगाउने मामिलामा कुनै पनि सङ्कोच नमानी पद्धति र प्रणाली नाग्न तयार हुने देउवाको विशेषता नै हो। 2051 सालदेखि अहिलेसम्मका सरकार गठन र संसदीय अङ्कगणितमा उनले देखाएको रवैया छैटौं पटक प्रधानमन्त्री हुँदा समेत कायम रह्यो। उनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई सरकारमा एउटा मन्त्री कोटा नै छुट्याइदिए। जवराका जेठान गजेन्द्र हमाल आपूर्ति मन्त्री बने पनि पदमा टिक्न नसकी राजीनामा दिए। नेपालको शासकीय इतिहासमा प्रधान न्यायाधीशलाई मन्त्री पदमा कोटा बाँड्ने प्रधानमन्त्रीमा आफ्नो नाम अङ्कित होला भन्ने मामिलामा देउवा किञ्चित हिचकिचाएनन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथि दर्ता गरेको महाअभियोग प्रस्ताव 5 महिना पुग्दा समेत छलफल प्रक्रियामा अघि बढेन। प्रस्तावसँग सरकारको प्रत्यक्ष सरोकार त हुँदैन, तर प्रस्ताव पेश गरेका सत्तारूढ सांसदहरूले त्यसको छलफलका लागि तत्परता देखाएनन्। महाअभियोगलाई पदबाट निलम्बन गर्ने र लामो समय अल्झाएर राख्ने अस्त्र बनाए। देउवा सरकारले गत असारमा पहिलो वर्ष कटाउँदै गर्दा नेपाल प्रहरीको हतियार खरिदमा एक चर्चित बिचौलियाको नाम जोडियो। उनकै जोडबलमा अर्थ मन्त्रालयले 84 करोड रुपैयाँ रकमान्तर गरेर बजेट व्यवस्थापनदेखि सोझै हतियार खरिदको प्रक्रिया अघि बढाएको खुल्यो। प्रतिनिधि सभामा समेत प्रश्न उठ्यो, प्रहरीलाई अन्य बन्दोबस्तीका सामान आवश्यक भएका बेला हतियारमा नै जोड दिनुको कारण बिचौलियाहरूको प्रभाव थियो। त्यसको केही साता अघि बजेट निर्माणका क्रममा एक चार्टर्ड अकाउन्टेन्ट र पूर्व नासु संलग्न भएको विवरण सार्वजनिक भएको थियो। आफूमाथि सङ्गीन आरोप लागेपछि अर्थमन्त्री शर्माले राजीनामा दिए। संसदीय छानबिन समितिले जाँचबुझ र छानबिनका आधारभूत प्रक्रिया पूरा नगरी प्रतिवेदन तयार गरियो। विवादमा परेका मन्त्री राजीनामाबाट बाहिरिएर फेरि मन्त्रालय सम्हाल्न पुगेको यो दुर्लभ घटना हो। अहिले गल्फ मुलुक लगायत नेपाली श्रमिकहरूको बाहुल्य रहेका मुलुकहरूबाट रेमिट्यान्स रोकिएको छ। अहिले तस्करी र हुन्डी मौलाएको छ। राजस्व चुहावट, भ्रष्टाचार र कर छली गरेको रकम हुन्डी मार्फत व्यवस्थापन गर्ने काम भइरहेको छ। सम्पत्ति शुद्धिकरण नियन्त्रण सम्बन्धी कार्यक्रममा भाग लिन केही महिना अघि विदेश भ्रमणमा रहेका बेला सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका महानिर्देशक प्रेम भट्टराईको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा सरुवा भयो। मुलुकको प्रतिनिधित्व गरी विदेश भ्रमणमा रहेका बेला राज्यकै साख खस्कने गरी कुनै निकायको प्रमुखको सरुवा गर्ने राजनीतिक शक्ति केन्द्रका पछाडि मुख्य सचिव शङ्कर दास बैरागी निरीह बने। बजेट निर्माणदेखि अरू प्रक्रियामा सरकारले गरेका काम उसको साख गिराउने खालका थिए।
निश्चित कम्पनीहरूलाई लाभ हुने गरी आयकर, विद्युत महसुल छुटदेखि निर्यातमा अनुदान तोकिने शैली देउवा सरकारको पालामा पनि यथावत रह्यो। कतिसम्म भने बजेट निर्माणमै करको दर हेरफेरमा अर्थ मन्त्रालय बाहिरका व्यक्ति र बिचौलिया संलग्न भएको आरोप लाग्यो। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलको नियुक्ति त्यसको उदाहरण हो। ओली सरकारका पालामा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदको अनियमिततामा मुछिएका पौडेललाई यो सरकारले पनि रुचिमा राख्यो। ठूलो कर विवाद र राजस्व छलीका अनुसन्धान निष्प्रभावी भए।
दर्शकवृन्द, प्रधानमन्त्री देउवा नातेदारसम्म पहुँच बनाएका करका विवादमा परेका बिचौलियाहरू महान्यायाधिवक्ताको कार्यालयमा निर्बाध आउजाउ गरिरहे। सरकारको ध्यान सेटिङ र कुर्ची व्यवस्थापनमा बाहेक अरूमा गएन। आफू जवाबदेही हुनुपर्ने निकायलाई बलियो भन्दा पनि कमजोर बनाउन सरकार क्रियाशील रह्यो। सार्वजनिक लेखा समितिमा प्रमुख प्रतिपक्ष दलको नेतृत्व हुनुपर्ने संसदीय अभ्यासलाई सरकारले पालना गर्न जरुरी ठानेन। समितिका सभापति एवं देउवाका विश्वासपात्र भरत कुमार शाहले सरकार विरुद्धका एउटा पनि उजुरी छानबिन गरेनन्। नयाँ सरकार गठन भएपछिको अवधिमा समिति निष्क्रिय जस्तै बनेको छ। थप प्रसङ्गसहित आउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, देउवा सरकार बनेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा 3 जना महानिर्देशक फेरिए। राजस्व अनुसन्धान विभाग र आन्तरिक राजस्व विभागका कुनै पनि महानिर्देशक एक वर्ष पनि टिकेनन्। अर्थमन्त्री जनार्दन शर्माले शङ्कास्पद व्यवसायी पृथ्वीबहादुर शाहको रकम फुकुवाको लागि राष्ट्र बैङ्कमा लिखित दबाब दिए। यी निकायको हरेक जसो महानिर्देशकलाई देउवाका परिवारका सदस्य र ससुरालीका मान्छेहरूले हस्तक्षेप गर्न खोजे भनेर उजुरी समेत अख्तियारमा परेको छ। अख्तियार भूमिगत रूपमा सक्रिय यस्ता गिरोहले राष्ट्र चुहावट र कालो धन व्यवस्थापन गरेको उजुरी परेपछि अनुसन्धानले गति लिन सकेको छैन। केही महिना अघि पूर्व सचिव शारदा प्रसाद तिर्तालले सरकारी काम कारबाहीमा भूमिगत गिरोह सक्रिय भएको भनी सार्वजनिक रूपमै टिप्पणी गरेका छन्।
तत्कालीन पर्यटन मन्त्री प्रेम आलेले पद्धति र प्रक्रियाको ख्याल नगरी कतिपय ठाउँमा डोजर चलाउन र ठेक्का सम्झौता तोड्न ठाडो आदेश दिए। नागरिकलाई अश्लील गाली गलौज गरेको भिडियो सार्वजनिक हुँदा समेत सरकारले आफ्ना मन्त्रीहरूलाई जवाफदेही बनाउन सकेन। 2051 सालदेखि 56को संसदीय कालखण्डमा जम्बो मन्त्रीमण्डल बनाएर अनेक विकृतिमा रमाएका देउवाका लागि यो सानोतिनो त्रुटि मात्रै थियो। सर्वोच्च अदालतले बाराको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका सबै प्रक्रिया खारेज गरिदियो। अदालतले वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन कपी पेस्ट गरेर तयार गरिएको, ठूलो मात्रामा वन विनाश गर्नुपर्ने औचित्य पुष्टि हुन नसकेको लगायत प्रश्न गरेको थियो। तर फैसलाको पूर्ण पाठ आए लगत्तै सत्तारूढ दलहरू निजगढ पुगेर जसरी पनि विमानस्थल बनाइ छाड्ने सन्देश दिए। सत्ताले गरेको यो कार्यकारी अराजकता थियो। 3 वर्षदेखि अघि बढ्न नसकेको ललिता निवासको जग्गा अनियमितता प्रकरणमा प्रहरीले सरकारी कागजात किर्ते गरेको आरोपमा मुद्दा चलाउन खोज्यो। सहजीकरण गर्नुपर्ने सरकारी वकिलले अनुसन्धान फितलो भएको भनेर फाइल फर्काइदिए। अहिले त्यो अनुसन्धान अल्पत्र परेको छ। यसबीचमा महान्यायाधिवक्ता कार्यालयले राजस्व र बैंकिङ कसुरका गम्भीर मुद्दाहरूमा समेत बिगो असुल भए मुद्दा नचल्ने निर्णय गरेको छ। मुलुकमा नयाँ प्रधानमन्त्री बन्ने तर कुनै नयाँ काम नगर्ने प्रवृत्तिलाई केही वर्ष अघि सिंहदरबारमा फोटो टाँस्न भनेर व्यङ्ग्य गरिन्थ्यो। एकपटक प्रधानमन्त्री भइसकेका व्यक्ति दोहोरिन भने थप फोटो टाँसिँदैन, बरु फोटोको तल थपिएको हरेक कार्यकाल लेखिन्छ। यसरी हेर्दा सबैभन्दा बढी देउवाको फोटोमुनि कार्यकालको विवरण समावेश हुने देखिन्छ। हुन पनि जो सुकैले सरकारको नेतृत्व गरे पनि सरकारी निकायबाट हुने सेवा प्रवाह कमजोर भएको छ। सरकारले खेतीपातीको मौसममा कहिल्यै समयमा मल उपलब्ध गराउन सकेन। राहदानी र पासपोर्टका लागि लामो लाइन छ। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडले समयमा पाठ्य पुस्तक आपूर्ति गर्न सक्दैन। बाढीका कारण इन्टेक थुन्नु पर्दा रोकिएको मेलम्ची खानेपानीको आपूर्ति 6 महिना रोकिँदा सरकारलाई लज्जा बोध छैन। बरु खानेपानी मन्त्री धारा खोल्दै उद्घाटनमा हिँडेका थिए। चालु आर्थिक वर्ष 2079-80 को बजेट बनाउन र करका दर हेरफेरमा नै अर्थ मन्त्रालय बाहिरका मान्छे प्रयोग भएका घटना समेत सार्वजनिक भए। सीमित व्यापारिक घरानालाई हेरेर करका दरहरू निर्धारण भएपछि उत्पन्न विवादलाई सरकारले सजिलै पचाइदियो।
दर्शकवृन्द, सरकारप्रति जनताको भरोसा दिन प्रतिदिन टुट्दै गएको छ। 1.5 वर्षका लागि गठन भएको सरकारले सानोतिनो भए पनि सुधार र केही न केही स्थिरताको सन्देश दिनुपर्नेमा सत्ता साझेदार दलभित्रको असन्तुष्टि व्यवस्थापनको नाममा 6-6 महिनामा मन्त्री फेर्ने काम भयो। स्वास्थ्य सेवा नागरिकको पहुँच बाहिर पुगेको छ। सार्वजनिक शिक्षाको गुणस्तर खस्कदो छ। विश्वविद्यालय राजनैतिक व्यथितिका अखडा बनेका छन्। थप प्रसङ्गसहित आउँछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवाले माओवादी नेता जनार्दन शर्मालाई अर्थमन्त्री बनाएपछि सुरुमै अर्थतन्त्र सम्हाल्ने उनको क्षमतामाथि प्रश्न उठेको थियो। त्यसपछि अर्थतन्त्रका अधिकांश सूचक सकारात्मक बन्न सकेनन्। उच्च बन्दै गएको आयातलाई नियन्त्रण गर्नुपर्ने बेला बनेको सरकारले सुरुबाटै आर्थिक अनुशासनहीनताको बाटो समायो। पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको बजेट कार्यान्वयन रोक्दै बजेट होलिडे भन्दै नेपाल राष्ट्र बैङ्कले ल्याउने मौद्रिक नीतिलाई समेत प्रभावित पार्न खोजियो।
आर्थिक वर्ष 2078-79 को बजेट प्रतिस्थापन विधेयक मार्फत सरकारले केही व्यापारिक घरानाको व्यापार बढाउने गरी स्पन्ज आइरन जस्ता वस्तुको आयातमा सहुलियत दियो। अर्थमन्त्री शर्माले कोरोना महामारीबाट प्रभावित व्यवसाय पुनरुत्थानका लागि दिइने पुनः कर्जाका लागि पैसा प्रवाह गर्न केन्द्रीय बैंकलाई दबाब दिइरहे र बैंकहरूको ब्याजदर नियन्त्रण गर्न पनि दबाब दिए। यसरी सस्तो पुनः कर्जा र नियन्त्रित ब्याजदरमा पाएको ऋण, घर जग्गा र सेयर जस्ता अनुत्पादक क्षेत्रमा भएको लगानी र त्यसको मूल्य वृद्धिले विलासी वस्तुको आयात बढाउन भूमिका खेल्यो। आयात निरन्तर बढिरहँदा पूर्ववर्ती सरकारले गरेका आयात बढाउने खालका निर्णयहरूमा पुनर्विचार गर्नेतर्फ वर्तमान सरकारले सोचेन। बरु प्रधानमन्त्री निकटको स्वार्थ समूहको चाहना अनुसार नेपाललाई आवश्यक नपर्ने सुपारी, मरिच, केराउ र छोक्राको आयातमा लगाएको सीमा खुकुलो बनाइयो। वैदेशिक व्यापारका लागि सहजीकरण र व्यवस्थापन गर्ने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय प्रधानमन्त्री देउवाले झण्डै 9 महिनासम्म आफ्नै जिम्मामा राखे, जसले गर्दा मन्त्रालयले आयात नियन्त्रण र निर्यात प्रवर्धन गर्न गर्नुपर्ने महत्त्वपूर्ण निर्णयहरू समयमा हुन पाएनन्। अर्थतन्त्रको अव्यवस्था सुधारका लागि हुनैपर्ने काम त भएनन्, नहुनुपर्ने काम पनि भए। चालु आर्थिक वर्ष 2079-80 को बजेट बनाउन र करका दर हेरफेरमा नै अर्थ मन्त्रालय बाहिरका मान्छे प्रयोग भएका घटना समेत सार्वजनिक भए। सीमित व्यापारिक घरानालाई हेरेर करका दरहरू निर्धारण भएपछि उत्पन्न विवादलाई सरकारले सजिलै पचाइदियो। आयातका क्रममा हुने न्यून बिजकीकरण लगायत विदेशी मुद्राको अपचलन र राजस्व छली हुने क्रमलाई रोक्न सरकारले चासो दिएन। महामारीपछि बढेको क्रिप्टोकरेन्सी र हाइपर फन्डको लगानीलाई नियन्त्रण र नियमन गर्नेतर्फ समयमै चासो दिएन। यस्ता व्यवस्थापकीय र नियामकीय पक्षमा वर्तमान सरकार चुक्दा विदेशी विनिमय सञ्चित नाजुक बन्दै गयो भने व्यापार घाटा पनि चुलिँदै गयो। यस्तो अवस्थामा नेपाल राष्ट्र बैंक र अर्थ मन्त्रालय बीच मौद्रिक तथा आर्थिक नीतिहरू बीच तालमेल गर्नुपर्ने बेला अर्थमन्त्री र गभर्नर बीच मतभेद मात्रै चुलिएन, गभर्नर महाप्रसाद अधिकारीलाई सरकारले निलम्बनसम्म गर्यो। उनी अदालतको आदेशबाट फर्किएपछि पनि पटक पटक राष्ट्र बैंकलाई विभिन्न नीतिहरू फेर्न अनुचित दबाब दिने काम भयो। राष्ट्र बैंक आफै पनि स्वायत्त संस्थाका रूपमा अर्थतन्त्र मैत्री नीतिहरू लिन चुक्यो। यस्ता कारणहरूले शोधान्तर घाटा उच्च हुँदै विदेशी विनिमय सञ्चित रित्तिँदै जान थालेपछि मात्रै सरकारको आँखा खुल्यो। आर्थिक वर्ष 2077-78मा 1 अर्ब 2 करोडले बचतमा रहेको शोधान्तर स्थिति आर्थिक वर्ष 2078-79 को अन्त्यसम्ममा 2 खर्ब 55 अर्ब 26 करोडले घाटामा पुग्यो। 2078 असार मसान्तमा 12 खर्ब 15 अर्ब 80 करोडमा झर्यो। अर्थतन्त्रको बाह्य क्षेत्र नै धराशायी बन्ने अवस्था आएपछि आयातमा नगद मार्जिन र आयात प्रतिबन्धसम्मका नीतिहरू लिएपछि शोधान्तर स्थिति बचतमा गएको छ भने विदेशी मुद्राको सञ्चितमा सुधार हुन थालेको छ। तर अर्थतन्त्र अझै चुनौतीविहीन बन्न सकेको छैन। अर्थतन्त्रका बाह्य क्षेत्रको चुनौती कम भए पनि सरकारी वित्त र वास्तविक क्षेत्रमा समस्या छ। पछिल्लो एक वर्षमा बैंकिङ तरलताको अभाव चर्किएको छ। मूल्यवृद्धि आर्थिक वर्ष 2072-73 पछिकै उच्च बिन्दु 8.56% सम्म पुग्यो।
ब्याजदर 10 वर्ष यताकै उच्च 12.65% सम्म पुगेको छ। यही सरकार आएपछि करिब 3200को बिन्दुमा पुगेको सेयर बजार अहिले 1800को बिन्दुमा झरिसकेको छ। नेपाल उद्योग परिसंघका अनुसार चालु आर्थिक वर्षको पहिलो 3 महिनामा बजारमा हुने वस्तु तथा सेवाको मागमा उच्च गिरावट आएको छ। यही क्रम जारी रहे आगामी दिनमा सरकारलाई स्रोत जुटाउन समेत हम्मे हम्मे पर्ने देखिन्छ।
दर्शकवृन्द, प्रधानमन्त्री शेरबहादुर देउवा यसअघि ओलीले गरेका कामलाई दोहोऱ्याएर ओली पथमा हिँडेको सन्देश दिएका छन्। मुलुकमा उद्योग उत्पादन र माग घट्नु, महँगी उच्च हुनुसहित समानान्तर र कालो अर्थतन्त्र मौलाउनु, चालु खर्च समेत राजस्वले नधान्नु, बजेट मार्फत लिएको नीतिले कतिपय उद्योग धन्दा नकारात्मक प्रभाव पर्नु लगायतका सङ्केत अर्थतन्त्रका लागि त्यति फलदायी होइनन्। सरकारको बजेट र नीति तथा कार्यक्रममा केही कुरा राम्रो रूपमा देखिए पनि सारमा केही कतै नै केही राम्रो देखिएन। संवैधानिक अङ्गसहित सरकारी संस्थाहरूमाथि पनि जताततै अति राजनीतिकरण भयो। सुरक्षा निकायदेखि कर्मचारी तन्त्रलाई पनि निश्चित विधि र मापदण्ड विपरीत गिजोल्ने काम भएको हुँदा सरकारमाथि निजी क्षेत्रको समेत विश्वास घटेर अर्थतन्त्र सङ्कटमा परेको छ। यस क्षेत्रमा राज्य सञ्चालकहरूले ध्यान दिन आवश्यक छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज सँगै रहनुहोला। नमस्ते।
Sponsored by
प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।